हाम्रो मेलो चाहिँ यहाँ छ गाइज।
दिएर खाइहाल्छु नि, दिए पो खान्छु त, खान्छ।
सबै फुस्केछ, त्यही पनि कसले बानेको यसरी?
मम्मीले बानेको त पुग्यो होला।
हात दुखेर यस्तो गाह्रो भएको छैन। मिठो छ भन्दै देखाउँदै खाँदैछ यहाँले तेरोमा। अहिले चाहिँ हिँड्दाखेरि तर एकदम धेरै सावधान भएर हिँड्नु होला। एकदम बाटोहरू योहरूमा एकदम लेउ पलाइरहेछ क्या, चिप्लो। अब Hello everyone, welcome back to my channel again. र आज पनि म तपाईहरुलाई नयाँ भिडियो सहित welcome गर्दैछु है। अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने please do subscribe, like, comment, share गरिदिनु होला भिडियोलाई। हामी चाहिँ काममा हिँडिसक्यौँ, अरूहरू चाहिँ गइसक्नुभयो। मेरो चाहिँ यहाँ थोरै काम थियो घरमा, त्यही भएर एकछिन अल्मलिएँ, म पनि जाँदैछु काममा। गाउँघरको काम अहिले यस्तै छ, कोदो रोपी रोपाइ छ होइन। आज त तर हाम्रोमा अलिक धुमिएको छ हौ, कस्तो कुहिरो लागेर है। अरू बेला खुल्ला हुने होइन, अहिले चाहिँ यस्तो धुमिएको छ क्या, तर भुइँमा चाहिँ छैन, माथि माथि छ कुहिरो चाहिँ यस्तरी। हाम्रो गाउँ चाहिँ यस्तो छ है। खुल्दाखेरि हिजो मैले बडाम बनाएको थिएँ नि भिडियो, त्यस्तै देखिन्छ। धुम्दाखेरि चाहिँ यस्तो देखिन्छ, धुमिँदाखेरि चाहिँ, धुम्दाखेरि होइन। मरिमरि काम गर्दाखेरि चाहिँ गर्मी नै हुन्छ जहाँ पनि होइन। नर्मली चाहिँ हाम्रो ठाउँमा चाहिँ एकदम शीतल हुन्छ क्या। ल यो सिन हेरेपछि को कोलाई कुन कुन गीतको याद आयो है। अहिले चाहिँ हिँड्दाखेरि तर एकदम धेरै सावधान भएर हिँड्नु होला। एकदम बाटोहरू योहरूमा एकदम लेउ पलाइरहेछ क्या, चिप्लो न चिप्लो है, एकदम धेरै लेउहरू पलाएको छ। पानी पर्ने सिजन छ नि त, त्यही भएर सबैजना कहाँ हुनुहुन्छ यहाँ त हुनुहुन्न। मेलो पनि कहाँ हो मलाई थाहा पनि छैन हौ। सीमा, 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 आइज खाजा खानु। टमाटर। जाँड चाहिँ जहाँ पनि लानुपर्ने हुन्छ, गोठतिर गोठ, घरमा घर। हामी चाहिँ अब आजको मेलो लाग्दैछौँ फेरि। अब रोपिसक्नु र उखाल्नु होइन। ठिक छ त। हाम्रो मेलो चाहिँ यहाँ छ गाइज। यति त रहेछ, यति त यति बिउले पुग्छ होला होइन। चप्पलहरू खोल्नुपर्ने हुन्छ। हिजो टेम्पोमा चढ्दा पो चप्पल खोल्दै थिएँ, कम त के सोचेर खोल्दै थिएँ, एकछिनमा पो ला चप्पल त होइन त भनेर याद आयो, ला चप्पल पो खोल्दैछु भनेको। सुरुवाल चाहिँ यसरी यहाँ माथि सुर्किनु पर्ने हुन्छ ल। कस्तो चिसो लागिरहेछ, खानु पनि मिल्दैन मुखले मजाले। खानु त तर जबरजस्ती नै खाने हो होइन। तर सबै हाम्रो बिउ यस्तै थियो कि, यस्तो फुकी पनि यस्तै थियो कि जम्मै यो त किर्कुले न किर्कुले, यो त घडेरीमा घडेरी भएकोमा त झन् राम्रो हुनुपर्ने त।
सबै फुस्केछ, त्यही पनि कसले बानेको यसरी।
मम्मीले बानेको त फुस्क्यो होला।
अब चाहिँ भ्लग स्लग सबै क्लोज होइन, जबरजस्ती हो भन्दैछ क्या हो।
पेट धेर भएर यहाँ।
सुरुमा यसरी समाउनु पर्छ, सबैले थाहा छ होला को चाहिँ कोदो नरोप्ने, तर मेरो भ्लग हेर्नेहरू सबैजनाले कोदो कस्तो हुन्छ यहाँ कोदो रोप्नै नजान्ने होइन। धेरै बाक्लो रोपेको पनि पछि फल्दैन हौ, कति छ पातलो पनि होइन, त्यतिकै रोपेर बाक्लो रोपेको फल्दैन भनेर कसरी थाहा पाएको भने एकचोटि यहीँ हामीले बाक्लो रोपेको थियौँ अलिक सानो सानो बिउ भनेर, राम्रै भयो, तर त्यसको धाने के पो त्यसको बाला राम्रो लागेन क्या। हाम्रो चाहिँ यहाँ बिउ सक्यो, अब बिउ खाल्न जानु छ। मेलो पो तिरिरी देखिँदैछ रहेछ त, देखेको छैन, हेर्न त नि नत्र। तर यो होइन कोदो रोप्नु मलाई मजा त मजै लाग्छ, तर यो नङभित्र माटो खाँदिएर दुखेको बेला चाहिँ साह्रै नमजा लाग्छ। लामो नङले त झन् हुँदै हुँदैन। बादल खेप्नु पो जान्छ ल। यहाँ माथि कहाँ छ रुङ्ने ठाउँ चाहिँ? अदुवा बारी, यो चाहिँ हाम्रो अदुवा पनि रोप्छौँ। जङ्गल, यो जङ्गलमा चाहिँ यस्तो बाँदरहरू आएर नि, ढेँडोहरू रातो बाँदरहरू रहेछ, टेर्दा नि टेर्दैन अहिले त गाली गर्दा पनि। यहाँ खेतमा जानुपर्ने हुन्छ। उफ, बिउ नपुगेर हामी चाहिँ अब बिउ उखाल्न आएको छौँ। अब एकछिन यहाँ बिउ उखाल्छौँ है साथीहरू। यो सबै उखालिसक्नु अरे। ए बिउ पनि यस्तो छोटो न छोटो खत्तम छ कि, योभन्दा छोटो बिउ हुँदैन कि। मकै खान्छ भने होइन लुसाका। जम्मै गर्मी अब चाहिँ काम पनि सकियो।
अब
बाँदरहरूले खायो भन्दा नि राम्रो खाएछ नि त। सफा सफा कस्तो धेरै नाश गरेको मकैको पनि त हिजो उसको उयो थिएन किचुर्के थिएन। साह्रो ढाड दुखो डोकोमा सुतेको।
लोङ्गा बिरुवा रोप्दाखेरि उत्तिकै गरी पठाउनुपर्छ अरे, पठाउनुपर्छ अरे।
बिहानैदेखि अहिले चाहिँ कति बज्यो,
4:24।
4, 4:30 भइसक्दासम्म पनि हामी काममै छौँ। बिहानदेखि घर पनि नगइकन यहाँको चाहिँ बिउ खालिसक्यौँ। बल्ल बल्ल बिउ फेरि छोटो छोटो भएर अलिक झ्याउ भयो क्या। उफ, दिउँसो त एकछिन गर्मी भयो नि हौ मरा। अहिले चाहिँ ठिकै छ। अब एकछिन काम गरेर फर्किहाल्ने। आज नुहाइ धुवाइ पनि गरेको छैन, आज शनिबार। त्यो चाहिँ टिकटक बनाएको अरे होला कि के गरे, घामले भेट्छ भनेर बिउहरू चाहिँ यता भित्ताभित्र आएछ। बाँदरले खाए जत्तिकै मकै। हरियो यो मकै बाबाले पोलिदिनु भएको थियो, सक्यो सबै।
बारी होइन।
हामी चाहिँ फेरि रोप्न हिँडेको। कति रोप्नु होइन, कति मेलोमा पस्नु। सुताइ चाहिँ राम्रै होला जस्तो छ, ढाड दुखेर यस्तो गाह्रो भएको छैन। मैले चाहिँ बोकिनँ, भिडियो नै गर्नु पर्दैछ, फेरि डोको पनि एउटा मात्रै छ क्या, त्यही भएर। मेलो चाहिँ यहाँ तल छ, बाँदर रुङ्न एकजना राम्रै चाहिन्छ, बाबाले खनिदिनु हुँदैछ। तयार भयो। अहिले त चिप्लो न चिप्लो छ हौ, तर मकै बारीमा
तैँले त्यहाँ कुखुरा चोरेको भनेको अब सानो सानो मुनि आउनु अन्त ल मुनि लुरु लुरु बोल्नु यहाँ म लुरु रोप्नु आउँछ अन्त आउँछ नि आमा जसो उल्टाको बुढोसँगै लिएर गएको नि। बेटी नाङ अझ कोनु नुका टुर जामुनको डोर कुरमा टकी।
अनि किन भनेको त्यसो गर्नु? हामीले चाहिँ बिहानदेखिको भर्खर मेलो सक्यौँ, परदेखि लिएको थियौँ र पुऱ्यायौँ होइन। लगभग अहिले 6:30 भयो, 6:30 बिहानदेखि 6:30 बजीसम्म बारीमा रात पनि परिसक्यो। अब चाहिँ हामी फर्किन्छौँ। सबै धुमिरहेको छ अहिले चाहिँ, कुहिरो कुहिरो लाग्न सुरु भइहाल्यो। बढेको छैन त्यो सुँगुर,
मलाई चाहिँ बढे जस्तो लाग्दैछ।
खोइ अस्ति पनि यत्रै थियो।
अन्त अनि म पनि त्यस्तै हेर्दैछु त।
यो कसको, कसैले फाप्दैन अरे नि त।
हँ?
तर यिनीहरू किन यिनीहरूको ज्यान पनि नलागेको, खानु नपाएर हो कि खाएर पनि?
त्यो बिमारी भएको।
खानु त मिठो मिठो नै खान्छ त, यस्तो मिठो मिठो खानु दिएर पनि कस्तो नफापेको होला हौ।
त्यो यो बारीबाट काम गरेर निस्केपछि हात खुट्टाहरू कति सेतो सेतो हुन्छ नि, याद गरिछस्? अरू बेला चाहिँ खासै हुँदैन।
ला तल झरिगयो खै। यहाँ पनि कुखुरा छ हो। आजको यहाँको काम चाहिँ खलास। बस्तु सस्तोलाई घाँसहरू दिइसकेर चारो सारो अब घर जाने। हेर्नु जहिले पनि मेरो एकदम मन परेको सामान चाहिँ यो कस्तो दामी, कति छिटो चार्ज हुन्थ्यो। ल यति बोकेर अब चाहिँ घर जान आँटेको। यो चाहिँ यहीँ हाम्रैमा फलेको अकबरे हो। यो चाहिँ मुन्टा एकदम मेरो फेभरेट, खाने पकाएर। अहिले चाहिँ घाँस ल्याउनु हुँदैछ बारीदेखि अघि निस्केको। अनि अहिले चाहिँ गाउँघरमा यस्तै यस्तै काम छ। अहिले हामीले जे गर्दै थियौँ अहिलेसम्म त्यस्तै काम, एकदम कामको चपेटा होइन। सबै कामहरू सकेर अहिले चाहिँ हामी घर फर्किँदैछौँ। कहाँ गयो, घर फर्किँदैछौँ। यो त चौका पनि लेङ्काउने बेला भएको रहेछ।
ल्याउनलाई।
हेर त सिकिस्तै हो, मुढामा बस्नु। हामी चाहिँ मेलोबाट आएर नुहाइ धुवाइ गरेर अनि कपडा धोएर अहिले चाहिँ यहाँनिर खानाको तर्खर। आज चाहिँ लोकल थियो त्यहाँ। यसको काम हेरौँ, मार्नु पर्दैन यो, कसको माटो मात्रै जाने गरे।
लौरा बाँच्दै
मैले खानपछि मुना चापालामा बाँच्नु छ
म्याकाइज खाने। तेरो कहाँ एटेन्डेन्स छुट्दैछ अरे? मेरो एटेन्डेन्स छुटिसक्यो छिटो भन्दैछस् त। यो कस्तो बाङ्गो भएछ।
हुन्छ।
दिएर खाइहाल्छु नि, दिए पो खान्छु त। खान्छ भन्दै देखाउँदो रहेछ।
के
अर्को पनि छ,
छैन?
यसले बोटमै थाप पाएको थियो, बोटबाटै निकालेको।
एकैचोटि निकाल्नुपर्छ काटेर।
बुबाले उपर गाली गर्नुहुँदैछ।
मेरो अब थोरै अझै पर्सीको निम्ता
के अब यो लाने? यो ज्याकेट
कुन त नि चलाउँदैनस् भन्ने लान्छु।
अर्को किन्नु
त पैसा कमाउने, त पैसा मैले दिइनँ तेरो त्यत्रो केल्मीको।
एउटै दाममा
अर्को कालो पनि यसले होइन केल्मीको
मिल्दैन नै मलाई। त्यो मोदीले लगो मेरो टाइसिन्छ त्यो
कालो दुईटा केल्मीको ज्याकेट छ तेरो,
उता
किन दिनु त साथीहरूलाई? जम्मै दिइ पठाउँछु। यो मिठो छ भन्दै देखाउँदै खाँदैछ यसले। तेरोमा
किन?
यसले खाएको अरे। आम्मामा, एकछिन मजाले पलेटी कसेर त खान। अचम्म छ संसार आफ्नो। सकेर भाँडा धुँदैछौँ। भाँडा धोइसकेपछि चाहिँ हामी फाइनल्ली हाम्रो चाहिँ सबै कामहरू सक्यो आजको। अब चाहिँ सुत्ने तर्खर गर्नुपर्छ। And thank you so much हाम्रो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई।